पक्कै पनि आज समला बहिनीले यहाँ खाना ल्याउनु भएको रहेछ। यहाँ निकै समस्या भइरहेको थियो खाना खानको लागि, किनभने यहाँ काम चाहिँ धेरै छ, धेरै मेहनत परिरहेको छ, तर खानाको र खाजामा उहाँहरूलाई निकै गाह्रो थियो। आज समला बहिनीले ल्याउनु भएछ, एकदमै खुसी लाग्यो।
दाजु यता खाउँ भनौँ, गुरुरु आउनुहुन्छ होइन, काम यति गरिदिनुहुन्छ। आमा।
दाजु, त्यो ऊर्जा चाहिँ कसरी आउँछ क्या यो उमेरमा पनि तपाईँलाई?
यो यस्तो हो क्या, यो 5000 चाहिँ हाम्रो युवाहरू यसरी नै बिचरा लो हेर्नु त, यो तिमी 18-19 वर्ष पुग्यो भने त 19 वर्ष पुगेको मान्छेले यसरी खट्नु भनेको अहिलेको युवामा।
हजुर, अनि 19 अनि हो, यसलाई पनि त उ गर्नुपर्ने होला होइन? यो खाल्टोलाई पनि, यो खाल्टो छ।
यो खाल्डो यहाँ पुरा लगिसकेको छ नि,
अनि यहाँ चाहिँ डेन्जर लाग्यो क्या मलाई झन्।
यो सबै भर्ने हो।
हो
मैले चाहिँ पानी लिएको छु अनि यो दही अनि यो काँक्राहरू।
हजुर, काँक्राहरू, हजुर
आज म निकै नै ल्याउने विचार थियो, फेरि अरूले ल्याउँछ भनेर चाहिँ अनि मैले ल्याइनँ, यति मात्रै ल्याएको। अब भोलि पर्सितिर ल्याउँछु कि त अलिअलि पैसा।
हजुर। फेरि फेरि खेलौँ रमाउको उमेरको भाइले यसरी बोरा बोकिराख्नु भएको छ, 50 केजीको बोला धुस्रै फुस्रै भएर यो उमेरमा पनि। ल दर्शक महानुभावहरू नमस्ते। आज फेरि पनि म यहाँ रिपोर्टिङको क्रममा आइपुगेको छु। यो सर्दो पुल जोगाउनको लागि धमाधम यहाँ श्रमदान भइरहेको छ। आज पनि ढलाईको काम निरन्तर जारी छ र अहिले चाहिँ यहाँनिर खाना खाँदै हुनुहुन्छ। नमस्ते। ए समला बहिनी पनि आज भेट भयो।
खाना लिएको चाहिँ हामीले हो।
ए आज तपाईँले लिएको?
हजुर, यहाँ दिदीहरूलाई यसो श्रमदान गर्नुहुँदैछ, गाह्रो काम गर्नुहुँदैछ उहाँहरूले दाइ।
ओहो, हजुर
अनि यो चाहिँ फेरि दाता चाहिँ अस्ति नै कोकाको दोस्रो कोकाको मा त्यो डोनेसन पठाउनु भएको थियो, पैसा दिनुभएको थियो।
हजुर हजुर
अस्ति वाचन भइसक्यो उहाँ दाताहरूको, चारजना दाताहरूको।
हजुर।
फेरि वाचन गर्नु दाजु नाम पनि ल
नाम छ भने ल्याउनुहोस् होइन। ल पक्कै पनि आज समला बहिनीले यहाँ खाना ल्याउनु भएको रहेछ। यहाँ निकै समस्या भइरहेको थियो खाना खानको लागि, किनभने यहाँ काम चाहिँ धेरै छ, धेरै मेहनत परिरहेको छ, तर खानाको र खाजामा उहाँहरूलाई निकै गाह्रो थियो। आज समला बहिनीले ल्याउनु भएछ, एकदमै खुसी लाग्यो। लु दाताहरूको नाम पनि भनिदिनुहोस् न त।
दाजु, दाताहरूको चाहिँ नाम चाहिँ छोरा चन्द्रकुमार राई, बुहारी चिनकुमारी राई, उहाँको चाहिँ स्वर्गीय होइन, बुबा आमाको नाममा है, बुबा आमाको नाममा।
हजुर हजुर,
यो चाहिँ केबिलास गढी गाउँ, हाल चाहिँ हङकङमा हुनुहुन्छ उहाँहरूले।
बालिका, ए खोटाङको रहेछ।
हजुर, खोटाङ 1,70,000 दिनुभएको थियो उहाँले त्यति बेला कोका भागटुको लागि, खानाको लागि।
हजुर हजुर
उहाँहरूको चाहिँ पितृ नाम यहाँ भन्नु पऱ्यो र बुबा माउला शेर राई स्वर्गीय है उहाँहरू चाहिँ, आमा मेमी हिरा राई, बहिनी आशुकला राई, छोरा मणिजङ राई।
हजुर हजुर हजुर
त्यो स्वर्गीय पितृको स्मृतिको लागि कोका खानेपानी त्यो आयोजनाको लागि चाहिँ खाजा खानाको लागि 1,17,000 सहयोग गर्नुभएको थियो उहाँहरूले।
हजुर
अनि कमला दिदी र मलाई पनि दिनुभएको थियो। अनि टिमन राई उहाँ चाहिँ हङकङबाट चाहिँ पठाउनु भएको थियो।
हजुर
अनि नाम टिमन राई पनि बडा सुनिता दिदीबाट चाहिँ टिमन राई, उहाँको श्रीमती गङ्गा राई, उहाँ चाहिँ हाल युके, उहाँले 50,000 पठाउनु भएको थियो।
हजुर हजुर ए हजुर
अनि फेरि अर्को फेरि दाता हुन्छ भीमकुमारी राई, 1 लाख दिनुभएको थियो।
हजुर
अनि 7,000 चाहिँ शिलालेखमा छुट्याइसकेको, अनि 93,000 थियो त्यति बेला।
हजुर
अनि विष्णुमाया कन्दङ उहाँ हिरामाया गुरुङ मार्फत छिर्माबाट उहाँहरू चाहिँ चारजना थियो दाताहरू। चारजना दाताहरूको चाहिँ मेरो मलाई र कमला दिदीले दिनुभएको थियो।
ए
अनि अस्ति त्यो पानी झऱ्यो नि त दाइ पर, त्यस दिन लास्टमा त्यस दिन उहाँहरूकै दाताहरूकै पैसा चारजना दाताहरूकै उफ्रेको थियो।
हजुर ए हजुर
अनि त्यहाँदेखि त्यसको भोलिपल्ट त्यस अर्को शनिबार फेरि विष्णु ट्याङ्कीमा पानी झऱ्यो नि, त्यस दिन पनि खानाहरू खाजाहरू चाहिँ कममा त्यस दिन चाहिँ काम भएर कमला दिदी जानुभयो।
हजुर ए यही दाताहरूकै, यही दाताहरूबाटै?
त्यो उहाँ दाताकोबाट, यही दाता चारजना दाताहरूकोबाटै हो।
ए हजुर अँ
अनि विष्णु उमा ट्याङ्कीमा झर्दा पनि, अनि फेरि अस्ति पर बुढासुबा परतिर ढुङ्गा भयो नि, त्यस दिन त्यो शनिबार पनि कमला दिदी हुनुहुन्थ्यो, म त्यस दिन जानु भएन।
हजुर अँ हजुर हो अँ ए भनेपछि यहाँ पनि भनेपछि चार पटक, चार पटक।
यही चारजना दाताहरूकोबाटै, यहाँ पनि उहाँ दाताहरूको पैसाबाट। हजुर, एक पटक, दुई पटक, तिन चार पटक, एकचोटि दिन।
ए उहाँ पकुवामा पानी झरेको दिन एकचोटि, ठुलो सेलिब्रेसन भएको दिन, फेरि विष्णुचोकको सेलिब्रेसनमा, फेरि यता सेउतीमा त्यो बुढोसुबा परतिर अस्ति ढुङ्गा सङ्कलन गर्दा तेस्रो पटक, आज यहाँ चौथो पटक।
हजुर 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 हजुर, चौथो पटक।
हो होला, साह्रै खुसी लाग्यो। हजुर
अनि फेरि पनि छ दादा, एक दुई पटक यहाँ ल्याउँछु, दुई पटक ल्यायो भने पुग्छ, अब त्यति सक्छ दाताहरू पैसा चाहिँ।
ए ल हजुर हजुर ए ल खुसी लाग्यो। हजुर
अनि उहाँ दाताहरूले मुरी मुरी धन्यवाद।
हजुर
अनि उहाँहरूको यो कतिले चाहिँ अब दाताले पैसा पठाउनु भएकै थियो, त्यो अनुसारकै अब हामीले खर्च गर्दै, तर यहाँ पनि धेरै आवश्यकता थिएछ।
अँ हजुर
अब दाताहरूले अहिलेसम्म श्रमदाताहरूले त्यो नि
थियो नि यहाँ त कसो आवश्यकता होइन, यहाँ त कति समस्या थियो नि अब।
समस्या थिएछ। त्यो पनि सुन्दा दिदीले फोन गर्नुभयो र ल यसो अलि खाना ल्याइदिनु बहिनी भन्नुभयो।
हजुर हो नि, हो हो।
त्यही भएर दाजु आज ल्याएको। हाम्रो दिदीहरू दाजुहरू हुनुहुन्छ, हामी सबैजना इमर्जेन्सीमा गाह्रो टाइममा चाहिँ इमर्जेन्सीको बेला चाहिँ दिदीहरू बुहारीहरू हुन्छौँ।
ए ल, एकदमै खुसी लाग्यो। हजुर हजुर हो नि। होइन, अब यसले कतिसम्म इमान्दारिताको पनि देखिन्छ भने अब यो कोकाको होइन पानी आइसक्यो, खर्च पनि अब तपाईँले त्यहाँ खानाहरू खुवाक्यो, सक्यो भनिदिँदा पनि त हुन्थ्यो होला नि, होइन?
हजुर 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 आइसक्यो। हजुर हजुर होइन त्यसो गर्नु हुँदैन।
होइन, मतलब त्यस्तो बेइमानी भएको भए भन्नु खोजेको नि।
हजुर हजुर हो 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 दाजु, हो हो दाजु,
तर के भने तपाईँहरूले इमान्दारिता देखाउनु भएको हो नि त यो, होइन? यो अभियान पारदर्शी छ, इमान्दारी यो कारण छ भन्नु क्या हामी पनि, होइन?
हजुर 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 दाजु। अब दुई पटकले पुग्छ। यहाँ खाना ल्याउँछु आज।
हजुर एकदमै
अब त्यो दाताहरूले पठाउनु भएको पैसा अब हामीले विश्वास गरेर पठाउनु भएको हुन्छ नि त दाइ, त्यही भएर हामीले त्यो बेइमान गर्नु हुँदैन।
हो नि, हो नि, हो। हुँदैन, त्यही त गर्नुहुन्न।
मलाई चाहिँ त्यो लाग्छ।
त्यो मैले पनि त्यही भन्नु खोजेको होइन।
हजुर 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 दाजु,
गर्नेहरूले त्यसै पनि गरिदिन्छ, एकचोटि खुवाएर सक्यो भनिदिँदा पनि हुन्थ्यो होला नि त। तर तपाईँहरूले त्यो गर्नु भएन, एकदमै यसको लागि चाहिँ सलाम छ मेरो पनि, धेरै धेरै धन्यवाद।
हजुर ओ हस् दाजु, धन्यवाद तपाईँहरूलाई पनि दाजु।
हजुर ल हस्, हजुर
हजुर अनि फेरि अब एक दुई पटक पुग्छ, दुई पटक जति चाहिँ दुई पटक चाहिँ मैले म्यानेज गरेर राखेको छु क्या दाइ।
अझै पुग्छ अनि हेर्नु त। ल साह्रै राम्रो। ल ल म अब ज्ञान सरसँग पनि म अब कुराकानी गर्नेछु।
हजुर हजुर हुन्छ हुन्छ, हस् हस् दाजु।
ल बडामा दिदी नमस्कार। आज चाहिँ मासु भात खाइयो होइन त?
खाइयो, तर हिजो पनि खाएको मासु भात होइन।
न ए
तर आज चाहिँ फेरि यहाँ हाम्रो अब मान्छे त्यस्तो धेरै हुँदैनौँ, 25-30 जनाको लागि यसो समला बहिनीलाई
अब कसलाई भन्नु के गर्नु भन्ने पनि हुन्छ फेरि होइन।
समला बहिनीलाई लु है कतैकोमा यसो पैसाहरू छ भने भाग पाउनु है भने ल नि त म नाना भनेर ल्याउनु भयो, खुसी लाग्यो।
हजुर साह्रै राम्रो, साह्रै राम्रो। जेस अब चाहिँ अझै दुई तिन दिनको लागि त अझै छ दाजु भन्दै हुनुहुन्छ, दुई चार दिनलाई।
तर दिल्ली भ्याउनुहुन्न अरे। अनि हाम्रो कमला दिदी पनि आउनुहुन्छ, म पनि अलिअलि कतैको चामलहरू छ खुवाउला नि भन्नुहुँदै थियो। अनि खुसी लाग्यो त्यसो भन्दा चाहिँ।
ए हजुर हो हो नि, अब यत्रो काम गरिराख्नु भएको छ तपाईँहरू अनि।
अझ यहाँ अनि होइन दाजुहरूले खाजा खाने पैसा त दिनुभएको छ कि, त्यो भात अब होटलमै भात खाँदा त गइहाल्ने रहेछ क्या। अब बिहानदेखि आउँदा अनि र शिव नानाले अस्ति शनिबार एक बोरा चामल चाहिँ दिनुभएको रहेछ, अनि 5 किलो दाल, त्यही हिजो चाहिँ त्यही पकाउनु लगायौँ, पर खायौँ, दिनुहुँदैछ।
हो हो हो, बिहानदेखि बेलुकैसम्म हुन्छ यहाँ। हजुर ए फेरि यहाँ यति भारको काम छ नि, भारी काम छ है।
त्यो चाहिँ म पनि भन्दा त्यो सोमबारमा के मान्छे धेरै भइन्छ, अलिअलि बिसाउनु पाइन्छ होइन।
हजुर
यहाँ त हिजो त झन्डै साह्रो पर्यो नि, घाम फेरि उस्तै।
घाम चरक्क चर्केर।
अनि फेरि मान्छे धेरै नहुँदा चाहिँ साह्रो के, अब ढुङ्गा बोक्नु पनि फुरुरु आफै जानु पर्यो, यता पनि भर्नु पनि आफै। अब धेरै हुँदा चाहिँ ढुङ्गाको डिपाटक फाल्टै हुन्छ होइन, यताको गर्दाखेरि ढुङ्गा गर्दाखेरि एकछिन यताको बिसाउनु पाइयो होइन, अनि त्यसरी हुन्छ।
हो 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 हो
थोरैमा चाहिँ अलिक गाह्रै हुने रहेछ।
गाह्रै हुन्छ थोरैमा, एकदमै सही भन्नुभयो। ल हुन्छ।
धन्न मिक्सरले गर्दा अलिकति सजिलो भएको छ।
ए पानी के अरे मसला सिधै तल आइडिया लाउनु भएको छ।
भएन थोरैमा त अनि कहाँ सक्नु त।
ए ओ यो रहेछ, मैले त यो ख्यालै गरेको थिइनँ। ल बडामा दिदीले भन्नु, सुनिता दिदीले भने जस्तै वास्तवमा यहाँ यो चाहिँ आइडिया लाउनु भएको छ उहाँले, किनभने यस्तो भिरालो छ होइन, अनि मसला मिक्सरबाट त्यहाँ तयारी हुन्छ, त्यो यो टिनबाट सुल्केर सिधै तल गएर उहाँहरूले त्यहाँनिर मिलाउनुहुन्छ। यो बोक्ने हो नि त। अब यहाँ हेर्नु न, त्यहाँ पुऱ्याउनको लागि यो बोक्नु पऱ्यो भने अब सिधै जाँदैन होइन, यताबाट लाइन लागेर लाम लागेर अनि फेरि यस्तो गरेर कति जनशक्ति लाग्थ्यो क्या होइन। तर उहाँहरूले आइडिया लाउनु भएको छ सिधै तल झार्ने, यो एकदमै राम्रो छ। र अहिले खाना उहाँहरूले लिइसक्नुभयो। दर्शकहरू धमाधम यहाँनिर काम जारी छ। यहाँ खाना खाइवरी।
हेरेको हेरेकै भन्ने गीत छैन।
अनि ज्ञान सर नमस्ते।
हजुर सर नमस्कार।
जे होस् खाना आज मिठो आएछ होइन?
हजुर एकदम एकदम सर, एकदम। जस खुसी लाग्छ।
हजुर
अरूभन्दा पनि तपाईँले हामी यहाँ जुन ग्राउन्डमा जो पनि छौँ दैनिकी श्रमदान गर्न आउने त्यो त हामी यहाँ छँदै नै छौँ होइन।
हजुर हजुर
तर देश विदेशदेखि हजुरहरू जस्तो चोक्थाङ्गाले तपाईँले अब जस धेरै ठाउँमा पुर्याइदिनु भएको छ र उहाँहरूले पनि तपाईँले हामीले पनि केही सहयोग गरौँ भन्ने भावनाले उहाँहरूले आफ्नो सेलेरीबाट होइन कटाएर होइन आफ्नो परिवारको भाग कटाएर तपाईँहरूले हाम्रो देशको लागि, हाम्रो धरानको लागि होइन एउटा हर्कसाम रेभोल्युसन नेपाल टिमले चाहिँ तपाईँहरूले एउटा राम्रो काम गर्नुभएको छ, धुस्रे खुस्रे हुनुभएको छ भनेर चाहिँ तपाईँहरूले उहाँले यसरी पठाइदिनु भएको छ, यसरी हामीलाई खुवाउनु भएको छ।
हजुर हजुर
धेरै धेरै धन्यवाद। यो चाहिँ के भनौँ भनेदेखि उहाँहरूले पनि यो एकदमै भव्य ठुलो श्रमदान गर्नुभएको उहाँहरूले होइन।
पक्कै पनि
उहाँहरू र हामी मिलेर अब यो देशलाई अगाडि बढाउनुपर्छ होइन।
आज अहिलेसम्म तपाईँ चाहिँ उहाँहरूले यस्तो खालको जनप्रतिनिधि नभेटेर मात्रै श्रमदान नगर्नु भएको रहेछ उहाँहरूले पनि होइन, हामीले पनि होइन। अब राम्रो खालको हामीले एउटा भनौँ न मार्गदर्शन देखाउने जनप्रतिनिधि भेटेको छौँ, हामीले यसरी अगाडि बढेर जानुपर्छ। र आज जसले के अरे खाना खुवाउनुको लागि उहाँले भने नि त अघि नै आफ्नो सेलेरी र आफ्नो परिवारको भाग कटाएर पठाइदिनु भएको छ। र हाम्रो समला बहिनी, कमला नाना लगायत उहाँको टिमहरूले चाहिँ तपाईँले यति दुःख गरेर पकाएर मिठो बनाएर ल्याइदिनुपर्छ। उहाँलाई हामी भनौँ न श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षणको म एउटा भनौँ न काम गर्ने माध्यम अध्यक्ष लगायत सबै सदस्य र सम्पूर्ण सम्पूर्णबाट धेरै धेरै धन्यवाद उहाँलाई टिमको तर्फबाट।
हजुर, टिमको तर्फबाट धन्यवाद दिइँदछ।
र सबै धरानवासी जति पनि श्रमदाता हुनुहुन्छ, हिजो पनि आउनुभयो, आज पनि आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामी 3 लाख धरानी जनताहरूको लागि हामीले काम गरिदिइरहेको छौँ होइन। भनौँ न भ्याउने जति आइराख्नु भएको छ, नभ्याउने जतिले नैतिक सपोर्ट गर्नुभएको छ र विरोध गर्नुहुनेहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले पनि विरोध गरिराख्नु होला, हाम्रो अझै ऊर्जा शक्ति अझै ज्ञान बढ्छ। कहाँ कहाँ नराम्रो काम छ त्यहाँ त्यहाँ कुदेको कुदेको हामी होइन।
ओहो, पक्कै पनि त्यो विरोधले त झन् ऊर्जा पनि मिल्दो रहेछ त है।
हजुर ऊर्जा हजुर, किनभने उहाँहरूले हामीलाई विरोध गर्ने बित्तिकै अझै नराम्रो ठाउँ भत्किएको ठाउँहरू धरानमा गर्नुपर्ने हामीले सामाजिक कामहरू कहाँ कहाँ छ त्यहाँ त्यहाँ कुदै कुदै गर्ने हो नि त हामी, उहाँहरूलाई पनि धन्यवाद।
त्यसले चाहिँ झन् इगो बढाउँदो रहेछ क्या होइन?
हजुर, अनि ज्ञान पनि बढाउँदो रहेछ होइन।
ज्ञान पनि बढाउँदो रहेछ, यिनीहरूलाई गरेर देखाइदिनुपर्छ भन्ने त्यो भावना झन् जन्मिँदो रहेछ।
हजुर हजुर, भावना शक्ति पनि आउँदो रहेछ होइन। त्यो भएकोले गर्दा हामी दैनिक बिहानै उठ्ने बित्तिकै म पानी नपिआउँछु, किनभने अब सबैलाई थाहा छ मेरो जीवनी होइन।
हजुर हजुर,
मेरो भनौँ न एउटा रथको दुई पाङ्रा हुन्छ, एउटा पाङ्रा छैन।
एउटा हजुर हजुर,
बिहानै उठेर पानी नखाइकन नै यहाँ आउँछु। त्यो उहाँहरूले गर्दाखेरि नै ऊर्जा बढ्यो क्या मलाई।
आहा,
जिउ त दुखेको हुन्छ तर तानाकतुन गरेपछि फेरि यहाँ आएपछि एउटा सिमेन्ट बोकेपछि दुईवटा सिमेन्ट बोक्ने तागत आइहाल्छ।
ओहो ओहो, ट्र्याकमा आइहाल्छ है।
हजुर आइहाल्छ।
अनि यहाँ हाम्रो ज्ञान सरसँग म कुरा गर्दा गर्दै एउटा कुरो चाहिँ के भने हिजो उहाँलाई सम्पर्क भएर हाम्रो अर्बिन र दिल्लीको लागि केही होइन सहयोग गर्छु भनेर सहयोग आएको छ अरे होइन सर?
हजुर हजुर हजुर, यो चाहिँ कस्तो भनेदेखि तपाईँ जाने मेरो भान्जा हुनुहुन्छ उहाँ खोटाङ दिक्तेल नेर्पा है, धरानमा पनि 3 वर्ष बसेर पढेको र धरानलाई उहाँले धेरै माया गर्नुहुन्छ।
हजुर हजुर,
धरानलाई मात्रै नभएर अल नेपाललाई माया गर्नुहुन्छ उहाँले होइन।
आहा,
धेरै कुरोको उहाँले तपाईँ जाने जे होस् एउटा सिङ्गापुर पुलिसमा गइसकेपछि धेरै कुरोको ज्ञानहरू लिएर तपाईँ जाने अहिले जुन हाम्रो जनप्रतिनिधिले गर्नुभएको काम अनि हाम्रो धरानमा जति पनि देश विदेशबाट अथवा भनौँ न जति पनि बाहिर जिल्लाबाट आउनुहुने श्रमदाताहरूलाई उहाँले माया गर्नुहुन्छ। उहाँले एकदम दिलदेखि नै तपाईँ जाने भनौँ न पहिलाको कोकाको पाइपलाई पनि तपाईँ चाहिँ सपोर्ट गर्नुभएको थियो अनि अस्तिको कोकाको पाइपलाई पनि सहयोग गर्नुभएको छ होइन।
ए हजुर, आहा,
र अब सुम्निया पारवाङ स्टार्ट हुने बित्तिकै उहाँले प्रतिबद्धता गर्नुभएको चाहिँ 5 लाखदेखि म माथि नै गर्छु भनेर उहाँले सुरु हुने बित्तिकै गर्छु भन्नुभएको छ होइन।
ओहो, साह्रै खुसीको कुरा हजुर।
तर उहाँले चाहिँ तपाईँ के भन्नुहुन्छ भनेदेखि बाजे म के अरे एउटा चिनिनुको लागि अनि उसले यति दियो भन्नुको लागि चाहिँ होइन, मेरो दिलदेखि मेरो मनले चाहिँ एकदमै भनौँ न तपाईँहरूले गर्नुभएको काम अनि जुन जनप्रतिनिधि हुनुहुन्छ अब हर्क साम्पाङजीले गर्नुभएको काम होइन, अनि जो जो त्यहाँ तपाईँहरू खटिराख्नु भएको छ भनेर हाम्रो दिल्ली र अर्को भान्जा हाम्रो
आहा, हजुर हजुर, अर्बिन,
अर्बिन भान्जालाई चाहिँ एकदमै उहाँहरू जस्तै युवा शक्ति चाहिँ तपाईँ चाहिँ लागेको देख्दाखेरि एकदम दिनरात भनौँ न फायर लाइनमा पनि खटेको होइन, अनि यहाँ पनि खटेको देख्दाखेरि चाहिँ उहाँहरूलाई मलाई माया लाग्यो।
हजुर हजुर,
उहाँहरूको ब्याकग्राउन्ड मलाई थाहा छैन, के कति छ थाहा छैन, तर उहाँहरू जस्तै युवा शक्ति चाहिँ एकदमै जागरुक भएर त्यसरी लागेको देख्दाखेरि चाहिँ अरू युवाहरूलाई पनि तपाईँ चाहिँ अलिकति ऊर्जा शक्तिहरू मिलोस् होइन।
आहा,
यसरी भनौँ न खट्ने मान्छे चाहिँ तपाईँ चाहिँ मैले देख्दाखेरि एकदमै मलाई उहाँहरूप्रति चाहिँ एउटा सम्मान गर्नु मलाई मन लाग्यो भनेर मेरो नातिले अलिकति सम्मान पठाएको छ हाम्रो दिल्लीलाई।
हजुर, ए ल, हजुर,
दिल्ली, ए दिल्ली यहाँ आऊ भन। अनि तपाईँ चाहिँ यो भाइ मात्रै नभएर तपाईँ चाहिँ जति पनि नेपालमा युवा शक्तिहरू हुन्छ नि उहाँहरूले पनि यसरी भ्याउँदाखेरि तपाईँ चाहिँ श्रमदानमा नभ्याउँदाखेरि घरमा पनि तपाईँ चाहिँ बिहानै उठेर झाडु पोचा आमा बाउलाई चाहिँ सघाओस् होइन, घरमा पनि गरोस् भन्ने एउटा ऊर्जा शक्ति सबै युवालाई मिलोस् भनेर चाहिँ तपाईँ चाहिँ हाम्रो दिल्ली भाइ र हाम्रो अर्बिन भाइ हो नि त, अब अर्बिन भान्जा चाहिँ अहिले आउँछ होइन।
हजुर हजुर, आहा, हो, आहा, हजुर हजुर, अर्बिन, आहा,
र हाम्रो कान्छालाई हजुर ड्युटीमा छ, अहिले आउँछ अहिले म।
अर्बिन चाहिँ उता ड्युटीमा छ अरे, मसँग नि कन्ट्याक्ट भएको थियो, 1 बजीतिर मात्रै आइपुग्छु भन्यो।
तर मेरो नातिले अघि नै भनिहाल्नु म किनभने मेरो देश विदेशमा म भाइरल हुँ अथवा नेपालमा भाइरल हुँ भनेर होइन बाजे, मैले चाहिँ उहाँहरूको र तपाईँहरूको काम देखेर चाहिँ मलाई एकदमै खुसी लाग्छ र यसरी नै बढिराख्नु।
हजुर हजुर
म पनि आएर भोलि सपोर्ट गर्छु। अब पेन्सन आउनु लगभग 1 वर्षसम्म उहाँको आएर उहाँ त्यसरी नै सघाउने रे र दुईजनालाई 5,000 5,000 10,000 पठाइदिनु भएको छ।
ए हजुर
र हाम्रो तपाईँ रोहितजी लगायत सम्पूर्ण हाम्रो टिमहरू छौँ नि हामी, अनि जहाँ जहाँ भेट्छ बाजे उहाँहरूलाई चाहिँ तपाईँले कफी खुवाउनुपर्छ भनेर फेरि मलाई 10,000 पनि पठाउनु भएको छ है।
ओहो हजुर हजुर
त्यो मैले कफी खुवाउनुपर्छ। हाम्रो सत्य भाइ लगायतका तपाईँ चाहिँ जति पनि हाम्रो रामदीहरू सबै हुनुहुन्छ नि, सबै सबै जति पनि मिडियाकर्मीदेखि लिएर अनि तपाईँ चाहिँ हाम्रो श्रमदाता जति पनि हुन्छ नि हाम्रो, हजुर हाम्रो अनि सिंहक नाना, हाम्रो कमला नानाहरू जहाँ जहाँ भेट्छु त्यहाँ मैले कफी मैले किन्दाखेरि चाहिँ मैले तिर्नुपर्ने हुन्छ है त्यो चाहिँ फेरि।
हजुर ए मिडियाकर्मीहरू, ए हजुर ए सबै, ओहो सबैको हक लाग्यो। हजुर ए सर कफी मात्रै हो नि?
हजुर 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 कफी मात्रै। हजुर
ए ल हुन्छ, हस् हस्। ल एकदमै खुसीको कुरा। ल यो सम्मानको लागि जसले गर्नुभयो होइन उहाँलाई एकदमै हृदयबाटै धेरै धेरै आभार, धन्यवाद। र हाम्रो भाइलाई पनि धेरै धेरै बधाई, दिल्ली भाइलाई।
1 2 3 6 7 8 9 10। यो 5,000 चाहिँ हाम्रो युवाहरू यसरी नै बिचरा लु हेर्नु त, यो तिमी 18-19 वर्ष पुग्यो भने त
हजुर अनि
हजुर, 19।
19 वर्ष पुगेको मान्छेले यसरी खट्नु भनेको अहिलेको युवामा एउटा उदाहरणीय एक मात्रै व्यक्ति अथवा दुई मात्रै व्यक्ति छौँ होइन, अरू पनि हुनुहुन्छ, अरूले गुनासो नगर्नु होला, तर खट्नु पर्यो।
19 अनि हो हजुर हजुर
यो बाबुले तपाईँ चाहिँ बिहानदेखि आएर मसँगै तपाईँ चाहिँ मेरो छोरा समानको हो केटोहरू होइन, हामी दुईजना तिनजना हामी एक दुईजना चाहिँ युवाहरू यसरी बिहानदेखि आएर बेलुकासम्म खटिरहेको हुन्छ के गर्नुहुन्छ।
हजुर
अरू पनि युवाहरू हुनुहुन्छ धेरै गर्नु भएको छ, तर एकछिन 1 घन्टा 2 घन्टा खट्नुहुन्छ, त्यहाँदेखि खट्नु अलिकति गाह्रै हुन्छ नि त। तर उनीहरू चाहिँ एकदमै अवरत तपाईँ चाहिँ पाइपदेखि लिएर, तर ऊ पाइपको ड्राइभर चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो गरेर हौ साथीले।
हो। ल एकदमै ल बधाई छ भाइ।
ल ताली ताली अलिक गरगटाउ छ होला त।
ल ल ल 5000 रुपियाँ।
ल
धन्यवाद धन्यवाद देऊ मजाले।
हजुर ल हजुर
उहाँको नाम के हो तपाईँको?
मेरो नाति भनौँ होइन, सिङ्गल रोडमा हुनुहुन्छ, नाति मात्रै भन्नु।
न उहाँको नाति मात्रै भन्नु अरे।
ज्ञानु दाईको नाति
म बोलिहालेँ ल। मेरो नातिले चाहिँ तपाईँ चाहिँ अरूले अब तपाईँ चाहिँ त्यस्तो यति दिएर त्यो भाइरल बन्नु यताउता हुन्छ नि त, त्यो होइन, उहाँले दिलदेखि दिनुभएको त्यो भएर बाजे खासै नामहरू मैले भन्नु पर्दैन भन्नु, तर पनि मैले चाहिँ तपाईँ चाहिँ भन्नै पर्ने चाहिँ कसरी भनेदेखि यसरी हाम्रो युवा छ नि, युवा शक्तिहरू चाहिँ क्यारमोट खेलेर मात्रै नभओस् होइन, अनि तपाईँ चाहिँ गिटार बोकेको हुन्छ अनि गीत गाएको हुन्छ, गीत पनि राम्रो, अब तपाईँ चाहिँ भाइरल भयो भने त अब ठिकै हुन्थ्यो होइन।
नभन्नु भनेर एक सही नै हो। हो हो
अब बसेको हुन्छ दिन त्यसरी बिता हुन्छ, बाबुआमालाई सताएको हुन्छ, ए बाबु मलाई आज 500 चाहियो भनेर हिँडेको हुन्छ होइन, त्यसो नहोस् भनेर चाहिँ उहाँहरूमा पनि तपाईँ चेतना आओस् भनेर चाहिँ तपाईँ चाहिँ मैले चाहिँ एउटा मिडियामा पनि मैले चाहिँ हजुर देखाउनै पर्ने हुन्छ त्यो भएकोले गर्दा।
पक्कै पनि यो मिडियामा यति चाहिँ देखाउनै पर्थ्यो क्या यो। हो हो
अर्बिनलाई पनि आएको
हजुर अर्बिन
अर्बिन चाहिँ अहिले आउँदैछ, ऊ ड्युटीले गर्दा म ढिलो भयो मामा भन्नु मलाई। ल अब भाइ केही
बाघै बाघ 10वटा छ, हात्ती भए 10 के अरे 5वटा हुन्थ्यो।
हाम्रो ज्ञानु चामलिङ दाईको र नातिलाई धेरै धेरै धन्यवाद। मलाई यो उहाँले नगद 5000 दिनुभएको छ। यो पैसाले चाहिँ मलाई केही हौसला बढ्नेछ र मेरो केही पढाइ लेखाइ, पेन खर्चहरूदेखि लिएर लगायत अटो खर्चहरू, श्रमदान आउनु जानु केही
हजुर हो
रात।
राहत हुनेछ। अनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदमै। ल हेर्नु त।
धन्यवाद। यस्तै युवाहरू चाहिएको छ है।
यता पनि हजुर, यताको लागि पनि कफीहरू छ है, मलाई कफी भन्नु एक
हो
कफी खानु मन लाग्ने यहाँ जानु अरे।
सबैको लागि। मलाई यो नातिले 10,000 बाजे जो जो कफी खानुहुन्छ ट्याक्टर तपाईँले त्यहाँ तिर्दिने भनेर भन्नुभयो, सबैको लागि है,
कफी चाहिँ
पहिले हेर न, मिडियामा मात्रै भन्नुभएको, अघि किन भन्नु भएन हामीलाई?
सबैको लागि। सुटुक्कै त कहाँ भन्छु त, सुटुक्कै भन्छ फेरि दिल्ली खाएको खाइ गरेर मलाई तिर्नु लाग्ला फेरि।
सरप्राइज पनि राख्नु पर्यो नि।
सूचना दिन्छु है भाइलाई।
हजुर हजुर नाना, लु यता हाम्रो कमला नाना हुनुहुन्छ।
अब के अरे त्यो पनि राम्रै कुरा होला नि, 50,000को होइन।
हजुर हजुर
अब मेरो काका काकी पढ्नुहुन्छ,
हजुर
यो के अरे विकास चेम्जोङ मुना बुदुकमा हुनुहुन्छ, हाल हङकङमा हुनुहुन्छ।
हजुर हजुर
उहाँको श्रीमती चाहिँ यमुना लिम्बू, धरानमा पनि उहाँहरूको घर छ, तर हाल उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ है। लु खाना खुवाउनु पर्यो भनेर कमला छोरी खाना खुवाउनु पर्यो भनेर 50,000 आएछ।
ओहो
अब यो 50,000ले चाहिँ म कुन बेला हुन्छ अब होइन, शिव बहिनीले मलाई अब उहाँको पालो सकेपछि चाहिँ म रेडीमा छु है।
ए
त्यसमा 50,000ले पुगेन भने म मासु भातको लागि अर्को खोजेरै छाड्छु फेरि।
ल हुन्छ।
खोलामा काम गर्नेहरूलाई यसो मासु दिँदाखेरि चाहिँ अलिक होइन हार्ड कामको बेला उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर ओहो
अब यसरी नै तपाईँहरूले चाहिँ अब उहाँहरूले चाहिँ के हामीले भन्नुपर्दाखेरि तपाईँहरूलाई चाहिँ तपाईँहरू मार्फतबाट उहाँहरूलाई कन्फर्म हुन्छ क्या, ए मेरो पैसा सही ठाउँमा पुग्दै रहेछ भनेर।
हजुर हो
अनि तपाईँहरूलाई भन्नु हामीलाई एकदम भन्नै पर्छ कि यति रकम आउँदैछ भनेर भाइलाई त्यही भएर भनेको।
हजुर, एकदमै।
क्लिक धरान हाम्रो भाइ रोहित भाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
क्लिक धरानबाट हेरिहाल्नुहुन्छ होला होइन, तपाईँको फुरुरु एकैछिनमा गइहाल्नुहुन्छ होइन।
हजुर,
हाम्रो चाहिँ यो मात्रै हो होइन।
केही छ भन्नु नाना?
अब क्लिक धरानबाट एकैछिनमा समाचार सम्प्रेषण भइहाल्छ, सुनिमा हाल्नुहुन्छ हाम्रो कमला दिदीको आफन्तले।
ए हजुर, पक्कै पनि। हजुर, ल एकदमै खुसी लाग्यो। ल ल दर्शक महानुभावहरू, अब यहाँनिर एकछिनमा काम सुरु हुन्छ। राजेश दाई त नियमित श्रमदाता एकदमै।
नियमित अनि निस्वार्थी श्रमदाता होइन, अनि धेरै काम गर्ने श्रमदाता पनि भन्छु है म चाहिँ।
हजुर, अह हो, उहाँ ठग्नु छैन होइन, काम गरेपछि गरेको गरेकै।
त्यो अब कोही चाहिँ अब यसो त भिडियो सिडियोमा यसो भिडियोमा मात्रै काम गर्ने, अब उहाँहरूको उमेर अनुसार चाहिँ यसो भिडियोमा मात्रै काम गरे जस्तो हुन्छ नि, तर त्यस्तो होइन के।
अँ अँ
आमामा, पहिला हामी दिदीबहिनीले त्यसै छोड्यौँ न है, हाम्रो काम सक्यो, अझै दाजु यता काम छ भनौँ गुरुरु आउनुहुन्छ होइन, काम यति गरिदिनुहुन्छ।
अँ
आमा
दाजु, त्यो ऊर्जा चाहिँ कसरी आउँछ क्या यो उमेरमा पनि तपाईँलाई?
यो यस्तो हो क्या, काम गरेर चाहिँ पहाडमा म जागिर खाइ पनि नखाएको, खेतीपाती नै गरिन्थ्यो होइन।
हजुर, अँ
अनि गाउँमा यसै त हो होइन, यता त्यता बलको काम गरिन्थ्यो। त्यही भएर त्यो पहिलाको ऊर्जा नै छ क्या काम गर्न चाहिँ।
अँ छँदैछ है।
ज्यान यति मोटो हुनुहुन्छ, नसक्नु पर्ने नि त है।
हजुर, अँ
अब बेल्चा त्यति नै हानिराख्नु भएको छ, त्यो अर्को पनि त्यतिकै एकैछिन उभ्नुहुन्न हौ।
अँ
मेरो चाहिँ बानी त्यस्तो छ क्या, जब पनि काम गर्नु थालेपछि बिहे भन्दा अल्छी पो लाग्छ मलाई,
ए घरिघरि बिसाउनु न भनौँ।
अँ त्यसले सक्नै पर्यो।
गरिराख्नु।
एकदमै एकदमै प्रेरणादायी छ उहाँको काम होइन, उहाँको जीवन अहिलेको पक्कै पनि
एकदम धरानको लागि चाहिँ होइन, धरानको विकासको लागि चाहिँ एकदम
एकदमै।
अब के भन्नु, निस्वार्थ भावना लिएर आउनुभएको श्रमदाता लाग्छ है मलाई।
पक्कै पनि पक्कै पनि।
अब बुझिन्छ नि त
तर श्रमदाताहरू प्राय सबै निस्वार्थै ढङ्गले आउनु भएको छ।
होइन, सबै हो कि, तर अझै पनि
अझै पनि त्यो मध्ये पनि अझ भन्छ नि होइन, राम्रो मध्ये पनि अझ राम्रो।
एकदम जस्तै अब हामी नगर प्रमुखलाई उत्कृष्ट लिडरको एउटा संज्ञा दिन्छौँ नि, त्यस्तै उत्कृष्ट श्रमदाता भित्रमा चाहिँ उहाँ पनि पर्नुहुने के।
अह पर्नुहुन्छ पक्कै पनि पक्कै पनि। खाना लिइसक्नुभयो सबैजनाले?
हजुर, खाइवरी यहाँ भुँडी बढाएर भन्नु न
अब एकछिनमा पचाउने हो नि त फेरि होइन। ल, सबैजना खाना खाइसकेर रेडी। हजुर, आज निकै शीतल छ, मौसमले निकै राम्रो साथ दिइरहेछ आज।
हिजो नि हामीले त दिनभरि यहीँ हो,
हजुर, ए तल हुनुहुन्थेन है तपाईँहरू साँच्ची हो नि।
हुन्थेन, हामी बिहानदेखि नै यहीँ नै गरेको
फेरि यो काम चाहिँ कन्टिन्यू हुने रहेछ नि त यो त अझै।
कन्टिन्यू। हेर्नुहोस् न, धेरै पनि छ, अब यस्तो ठाउँ पनि खतरा छ, अहिले नगरेर कहिले गर्ने।
अँ अँ ओ बर्खा लागिहाल्ला भन्ने पिर पनि छ फेरि।
फेरि यो पिर छ, टिम छ सानो, फेरि मेयर साहबले भन्नु भएन भने यसो आउनुहुन्न है, अरूहरू पनि सघाउने पनि, अनि यहाँ गाह्रो पो छ हौ।
हजुर, पक्कै पनि। तर यतिको आज त 20-25 जना त हुनुहुँदो रहेछ।
यति छ। हिजो त शनिबार घुम्न आउनेहरूले पनि यसो अलिअलि सघायो, अनि अलङ्कारको 4जनाले चाहिँ कन्टिन्यू चलाउनु भयो।
हजुर, अलङ्कार म्युजिक एकाडेमी।
हजुर, त्यहाँकोले 4जनाले कन्टिन्यू सघाउनु भयो र निकै पो राहत भयो।
हो हजुर, हो पक्कै पनि। हुन्छ हजुर। र पक्कै पनि यहाँ चाहिँ अलिकति कम श्रमदाताहरू हुनुहुन्छ, 20-25 जना। तर हिजो चाहिँ अलङ्कार म्युजिक एकाडेमीका भाइहरू पनि आउनु भएको थियो। त्यसै गरी घुम्न आउनुहुने होइन पर्यटकहरूले पनि सघाउनु भएको थियो। र काम चाहिँ यहाँ रेडी यसरी बनाउनु भएको छ। अब केही बेर मसला बनाउने, मसला बनाएर तल ढलाई, त्यो प्लम वाल ढलाई भन्छ होइन दाजु, यो प्लम वाल ढलाईको काम धमाधम हुँदैछ।
हजुर हजुर
यही लेभलमा माथि ल्याउनु पर्ने छ। यो जुन वाल छ होइन, यहाँ पनि अस्ति यत्रो यहाँ पुर्ने काम भएको छ, यो निकै गहिराइ थियो र यहाँ यति माथि ल्याउनु पर्ने छ कि काम त निकै छ यो। अब यो खोलाको धारलाई चाहिँ रोक्नको लागि यता यो पुल पनि जोखिममा थियो, यो पुललाई पनि जोगाउनु छ। त्यस पछाडि यता चाहिँ यो welcome trust तर्फको यो भिर अलिकति उच्चो थियो भाग, त्यहाँ कटान हुने जोखिम थियो, कटान नहोस् भनेर यसरी पानीलाई रोक्ने छेक्ने र बाटो पानीको बाटो चाहिँ जाने गरी वाल लाउँदै हुनुहुन्छ। यता पनि काम हुनेछ दर्शक महानुभावहरू यहाँनिर। ल, खाना खाइवरी आराम गर्दै हुनुहुन्छ,
हजुर भाइ, खाना खायो आराम गऱ्यो, अब काम सुरु हुनु आँट्यो।
काम सुरु हुनै आँट्यो अब। हजुर,
यहाँ त धेरै काम छ तपाईँको। अब यो हेर्नुहोस् न, यहाँ यी पुरै यतापट्टि
हो, यसलाई पनि त उ गर्नुपर्ने होला होइन, यो खाल्टोलाई पनि, यो खाल्टो छ।
यो खाल्डो यहाँ पुरा लगिसकेको छ नि,
अनि यहाँ चाहिँ डेन्जर लाग्यो क्या मलाई झन्।
यो सबै भर्ने हो, बनाउने हो।
हो, यहाँ भर्नुपर्ने छ, यहाँ पनि ढलाइ नै हान्नु पऱ्यो नि त माथिसम्म।
यो सोलिङ गरेर ढलाइ हाल्ने गर्ने सबै।
अँ
अब हाम्रो उहाँ मिस्त्रीहरूले पुस्याहरूले के गर्नुहुन्छ, अब कसरी गर्ने हुन्छ सबै यहाँ।
हजुर, अँ तपाईँहरू चाहिँ यता खटिनु भएको छ?
अब होइन उहाँ उतै हो, तर अहिले त्यो
ए उतै नै हो। हजुर, ए सक्दै ल्याउने। हजुर,
पहिला उता सकेर चाहिँ अनि यता गर्ने भन्दैछ।
अनि यहाँ गर्ने हो।
यता नि
यसलाई के पुरानै लेभलमा ल्याउने हो कि के गर्ने हो यो?
पल्लो जस्तो छ त्यही हिसाबले यो पल्लो छ नि,
ए परको जस्तै। हजुर,
यो यस्तै पहिलाको जस्तो
ए यस्तै यस्तै बनाउने।
यत्रो ठुल्ठुलो ढुङ्गा आज हामीले झारेको बिहान
आमामा, ए यो बिहान तपाईँले झार्नुभएको ढुङ्गाहरू।
यहाँ माथिबाट झारेको हामीले
हजुर, तल सोलिङ हान्नु पर्यो अनि ढलाई होइन त मसला।
सोलिङ हाल्नुको लागि
राइट। अनि यो लेभलमा ल्याउनु पर्यो होइन त, यसरी स्लोप बनाउने अनि यस्तै यस्तै बनाउने।
यस्तै
स्लोप, हल्का स्लोप दिनु पर्यो यहाँ। ओहो, हजुर हजुर,
स्लोप नै हुन्छ। यो जस्तो छ नि, यो जस्तो छ त्यही हिसाबले त्यहाँ जाने हो।
अँ हजुर,
यहाँ चाहिँ तपाईँको अब सोलिङ हुन्छ, सोलिङ भएपछि तपाईँको त्यहाँ ढलान हुँदै ढुङ्गा लाउँदै निकालेर त्यहाँ यो यसको उसमा आउँछ, त्यहाँदेखि अनि स्लोपमा आउने।
स्लोपमा आउने। ओहो, भनेपछि निकै पो छ त काम त है।
धेरै छ
हजुर हजुर, यो यहाँदेखि तपाईँको यति सकेर तपाईँको यहाँ गाह्रो लाउनु छ, अनि ऊ यहाँ स्टोर पनि बनाउनु छ ऊ।
अँ हजुर, अँ त्यो माथि।
हजुर
ओ ल, काम निकै नै बाँकी छ।
हजुर,
यदि यो गरिएन भने त यो पुलै जाला जस्तो छ होइन,
जाला जस्तो बनायो, खोलिसकेको छ है।
जान्छ यो त
खोलि नै सकेको छ यसरी हेर्नु चाहिँ।
खोलिसकेको छ।
आमामा,
मुख्य कुरो आज यो चाहिँ सक्नै पर्ने हुन्छ।
हजुर, हो।
अब यो त बिस्तारै अलिअलि छ, यो अलिअलि खोलिएको छ।
अँ यो के यसलाई पनि पुर्ने हो सर? यो यसलाई पनि।
हजुर, यो पनि तपाईँको हजुर यही यस्तै तरिकाले तलबाट सिमेन्ट लाउँदै ढुङ्गा लाउँदै।
ओ, यदि यो वर्ष गरिएन भने त वर्षामा त यो पुल जान्छ, खतरा भइसक्यो पक्कै पनि।
हजुर, यो चाहिँ खतरा भइसकेको छ यो चाहिँ।
ल दर्शकहरू, यस्तो अवस्था छ है त यहाँनिर। र यही पुललाई जोगाउनको लागि हाम्रो श्रम संस्कृति पार्क क्षेत्र जाने धरान वार्ड नम्बर 20 जाने पुल जोगाउनको लागि हो यो काम।
अब यस्तै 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 भएको थियो कि भाइ पहिला, त्यता चाहिँ टालियो उ भयो होइन त्यो साइडमा।
हजुर, हो, हजुर, हो,
अब त्यस्तै त्यस्तै टाल्दै टाल्दै आउनु, उता नि गर्दै जान्छ। हामीले ढुङ्गा झार्दैछौँ ठुल्ठुलो, अब अझै झार्नु छ। स्लोप गरेर ढलै गरेर फेरि स्लोप हुन्छ, फेरि ढलै, त्यसरी हुन्छ कि। त्यसै गर्दा ढलै त्यो कम्ती गयो नि त।
ए आहा, हो, पक्कै पनि। हुन्छ दाजु, हजुर,
त्यहाँ पनि त्यस्तै तरिकाले छ, स्लोप ढलै होइन, अब स्लोप हानेछ फेरि त्यो माथि ढलै, त्यसरी नै गर्दैछौँ क्या त्यहाँ पनि।
पक्कै पनि। ल, श्रमदाताहरू यसरी
ऊ पनि हो,
पानी लिएर
सजना हो।
आउनुभयो, श्रमदान गर्न आउनुभएको, टेम्पो रिजर्भ। ए नमस्ते दाजु। ल हेर्नुहोस्, हजुर, ए
यसको पो लिएर आएको छ त आज सजनाले आमाको मुख हेर्ने
हजुर, ओहो, यो के दही मही?
दही र
ओहो,
रोटी पारेन, रोटी होस् न आज यहाँ थुप्रो छ खाजा के आज।
ए नमस्ते। ल हेर्नुहोस्,
आइसी आइसी
अनि यहाँ काँक्राहरू किनेँ, अनि
के हो काका आइपुग्नु भयो फेरि उहाँ यो पनि लिने त आमाको मुख हेर्नु चाहिँ
ए
खोइ अब
श्रमदाताहरूलाई, ए ल, हजुर,
पारी पुगेको मेरो फुपूको छोरी हो नि त। के को लागि अरे आमाको मुख हेर्ने दिनु पऱ्यो है।
आमाको मुख हेर्ने, आमाको मुख हेर्ने दिन यहाँ श्रमदाताहरूलाई मही होइन पानी।
माथि हुनुहुन्छ।
दिदी के के ल्याइदिनु भएको छ हजुरले?
मैले चाहिँ पानी लिएको छु, अनि यो दही, अनि यो काँक्राहरू।
हजुर, काँक्राहरू, हजुर
आज म निकै नै ल्याउने विचार थियो, फेरि अरूले ल्याउँछ भनेर चाहिँ अनि मैले ल्याइनँ, यति मात्रै ल्याएको। अब भोलि पर्सितिर ल्याउँछु कि त अलिअलि पैसा।
हजुर, फेरि फेरि
हजुर, मेरो बहिनी हो नि त मामाको।
म छापो तपाईँको ए।
हुन्छ, हस् हस्। ल दुश्मनहरू, हाम्रो यहाँ सिमेन्टीको बोरा यसरी होइन, अब चाहिँ सुरु भइसक्यो आजको श्रमदान। फेरि पनि अहिले खाना ब्रेक पछाडि यहाँ हाम्रो नानाहरूले, मेरो नाना पर्नुहुन्छ, उहाँहरूले ल्याइदिनु भएको छ आज आमाको मुख हेर्ने दिन। हाम्रो दिल्ली भाइ ल हेर्नुहोस्, यस कारणले गर्दा उहाँलाई सहयोग आएको हो दर्शक महानुभावहरू। 19 वर्षको उमेरको यो किशोर होइन, टिनेज, यतिखेर त खाउँ खाउँ लाउ लाउ होइन, हाँसौँ खेलौँ रमाउको उमेरको भाइले यसरी बोरा बोकिराख्नु भएको छ, 50 केजीको बोरा धुस्रै फुस्रै भएर यो उमेरमा पनि यही कुराले सम्मान गर्न प्रेरित गरेर नै हो होइन, उहाँको यो काम देखेर नै हो। दर्शक महानुभावहरू, यसरी हाम्रो नवीन सर, उता हाम्रो ज्ञान सर लगायतको टिम निरन्तर श्रमदान गरिराख्नु भएको छ। दर्शक महानुभावहरू।
अहिले थाहा हुँदैन अनि।